हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. आज पनि म मौरी खोज्ने क्रममा चाहिँ जङ्गलमा आइसकेँ र मौरी पनि भेटाइसकेँ। यहाँ चाहिँ पहिलेदेखि आउँछ मौरीहरू र आज पनि आइराखेको छ। यो चाहिँ भर्खर भर्खर आएको मौरी जस्तो देखिन्छ र मैले यहाँ चाहिँ ढुङ्गा लगाइदिएको थिएँ, त्यो ढुङ्गा चाहिँ निकालिसकेँ र मौरी अब निकाल्दैछु साथीहरू। भित्रको कन्डिसन एकचोटि हेरौँ है साथीहरू। मौरी चाहिँ यस्तो छ है साथीहरू, टन्नै छ, धेरै जस्तो देखिन्छ। हेरौँ मौरी सङ्ख्या चाहिँ कतिको छ, ठिकै होला। यो ठाउँमा चाहिँ यो रुखमा चाहिँ यसरी छ है त साथीहरू। अब म यो मौरीलाई निकाल्न लागिराखेको छु। मैले यसरी धुवाँ पनि सल्काइसकेँ। मैले चाहिँ सुरुमा हातले नै निकाल्छु प्रायः जसो, र पछि हातले निकाल्न नसकेको चाहिँ म धुवाँले निकाल्छु है त साथीहरू। अब हेर्दै जानुहोला अन्तिमसम्म भिडियो। सबैभन्दा पहिले त साथीहरू म अब यो मौरीलाई हातले निकाल्दैछु है त साथीहरू। सुरुमा सकेसम्म हातले निकाल्नुपर्छ, अनि मात्र धुवाँ लगाएर निकाल्दा चाहिँ राम्रो हुन्छ। मौरी सङ्ख्या चाहिँ टन्नै छ है त साथीहरू। यो चाहिँ मौरी कहीँदेखि भागेर आएको होला। आठा चिल्यो पनि साथीहरू, यहाँ दुई ठाउँ चिल्यो है त, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ चिल्यो। चिसोले कक्रेको हुनाले चाहिँ मौरीले चिलेको हो। पाँच ठाउँ पनि चिलेछ। फेरि निकाल्दैछु है त साथीहरू। टन्नै छ है मौरी सङ्ख्या चाहिँ, सोचेको जस्तो भन्दा पनि राम्रो। हिजो मात्रै आएको रहेछ मौरी। ओहो, भुइँभरि छरियो, तर पनि यो ठाउँमा चाहिँ घाम लागिराखेको हुनाले मौरी चाहिँ खासै केही हुँदैन। बाहिरतिरको मौरी पनि भित्र छिरेको हुनाले म यहाँ यसरी धुवाँ चाहिँ यहाँ प्रवेशद्वारमा थोरै लगाइदिन्छु साथीहरू। यसरी भित्र बाहिरको मौरी भित्र नछिरोस् भनेर। र चाका चाहिँ देख्न सक्नुहुनेछ, हिजो मात्रै आएको भएर यत्रो चाका एउटा लगाइरहेछ। चिसोले पुरै मौरी यस्तो भइरहेछ है। त्यो मौरीको गोलामा चाहिँ यसरी हात लाउँदा तातो हुनुपर्ने, पुरै चिसो छ यहाँ चाहिँ। मौरी चाहिँ भित्र हात छिराएर निकाल्नु पर्ने हुनाले भिडियोको चाहिँ राम्रोसँग फोकस गर्न सकिएन साथीहरू। अर्को चाहिँ यत्रो मात्र चाका छ जम्मा, यति मात्र चाका यसको। म हातले निकाल साथीहरू, मैले चाहिँ हातले मौरी चाहिँ यति निकालिसकेँ र अब चाहिँ हातले नसकिने भएको कारणले धुवाँ लाउँदैछु। हेर्न सक्नुहुन्छ मौरी सङ्ख्या चाहिँ यस्तो छ र यसरी धुवाँ लाउँदैछ है। अब चाहिँ अलिअलि छुटेको मौरीहरू छ, त्यही भएर धुवाँले अलिअलि अलिअलि निकाल्दैछु। धुवाँ चाहिँ मैले अलिअलि मात्र लगाइदिँदैछु है त साथीहरू।
यो मौरी चाहिँ हिजै मात्र आएको मौरी रहेछ। एकैचोटि धुवा लाएको लाएको गऱ्यो भने चाहिँ मौरीहरू मर्ने चान्स हुन्छ। त्यही भएर मैले यो चिसो बेला चाहिँ अलिअलि मात्र धुवा लाउँदैछु। र मौरी चाहिँ आधाभन्दा धेरै निस्किसक्यो। रानी चाहिँ कहाँ छ थाहा छैन है त्यो साथीहरू मलाई। माथि माथि नि उड्दैछ है मौरीहरू व्यापक रूपमा। साथीहरू हेर्न सक्नुहुन्छ मौरी चाहिँ भित्रदेखि निस्किने क्रम जारी छ र यहाँको मौरी चाहिँ सबै उडेर चाहिँ ऊ माथि गएर पोका परेको छ, देख्न सक्नुहुन्छ यो रुखमा। यहाँ चाहिँ यसरी पोका परिरहेछ है त्यो साथीहरू। रानी माथि गयो कि बा यहाँदेखि निक्लेकै छैन भनेर थाहै छैन मलाई। त्यही भएर म अब माथि गएर एकचोटि हेर्छु है त्यो साथीहरू। यस्तो छ कन्डिसन, अलिअलि निक्लिँदैछ यहाँदेखि पनि मौरी चाहिँ। माथि गएर हेर्छु है त्यो साथीहरू म एकचोटि। देख्न सक्नुहुन्छ साथीहरू मौरी सङ्ख्या चाहिँ यसरी यस्तो छ है त्यो साथीहरू। यो रुखमाथि गएर बसेको थियो र यहाँ पनि रानी छ जस्तो छैन, खास सङ्केत देखाएको छैन। र म फेरि तलै गएर हेर्छु। यस्तोमा बसेको छ साथीहरू, यहाँ छ जस्तो देखिनँ है मैले चाहिँ। यसो मौरीको गतिविधि हेर्दा रानी खोजिराखेको छ, यस्तो छ। तल गएर हेर्छु एकचोटि, भित्रै छ मौरी चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँको मौरी चाहिँ सबै निकालिसकेर मैले यसरी बोराले छोपिसकेँ र ऊ यहाँ गोला बसेको थियो, त्यहाँको मौरी पनि सबै उडिसक्यो। मैले चाहिँ रानी यता समाएर राखिरहेको छु। अब देखाउँदैछु है त, मैले यो सिन्कादेखि नै लानु खोजिरहेको छु आज पनि। त्यही भएर यहाँ यसरी सिन्कामा रानी चाहिँ समातेर बाँधिरहेको छु र अब यो मौरी चाहिँ आउने क्रम जारी छ है त साथीहरू। मौरी सङ्ख्या चाहिँ ओभर धेर छ, तपाईँलाई देखाउँदैछु है त म। यस्तोमा बसाएको छु। अब बस्ने क्रम चाहिँ अब आउँदैछ मौरीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ सबै उडिरहेछ र यहाँ अलिअलि बस्दैछ है त साथीहरू। अब चाहिँ मजाले बस्दैछ, यसरी बस्दैछ है त साथीहरू, देख्न सक्नुहुनेछ। यसरी राख्दैछ। अब जिउभरि पनि बस्ने भयो मौरी चाहिँ। यसरी जिउमा पनि बसिरहेछ साथीहरू, मजाले उड्दैछ। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ यस्तो तीव्र गतिमा बसिरहेछ, जिउभरि बसेर यस्तो छ है त साथीहरू हालत। मौरी चाहिँ यहाँ बस्दैछ, अनुहारमा पनि बसाइदिउँ है एकचोटि। मौरी चाहिँ अब बसिसक्न लाग्यो है त साथीहरू, देख्न सक्नुहुन्छ। आँखामै पस्न आँट्यो साथीहरू। यत्रो गोला चाहिँ भइसक्यो, हेर्न सक्नुहुनेछ। अझै पनि बस्ने क्रम चाहिँ जारी नै छ है त साथीहरू। साथीहरू यो बसिसक्ने बेलामा चाहिँ फेरि अर्कै कुन ठाउँदेखि चाहिँ अर्कै गोला आएर चाहिँ मौरी यहाँ मिसिनलाई आइपुग्यो।
र मैले चाहिँ हातपट्टि छोपिहालेँ सबै मौरी नपसिसक्दैको अवस्थामा। र अर्को मौरी, थोरै मौरी चाहिँ फेरि यहाँ घुम्दैछ र यहाँ बस्दैछ है त साथीहरू। यहाँ लडाइँ पनि डह्रो गर्दैछ। यसरी देखासिकी गृहत्यागले गर्दा चाहिँ यसरी अर्को घरको मौरी आएर यहाँ चाहिँ ठुलो लडाइँ हुँदैछ है त साथीहरू। देख्न सक्नुहुन्छ, मैले चाहिँ माथिको चाहिँ छोपिहालेँ, नत्र भने त्यसमै लडाइँ गर्थेँ। देख्न सक्नुहुन्छ यहाँ हुँदी र यहाँ पनि यसरी डह्रो किसिमले लडाइँ गर्दैछ। आमामामा, अब सबै मौरी मर्ने भयो यहाँ चाहिँ साथीहरू। यसलाई बचाउनु पनि सकिँदैन, अलिअलि रहन्छ होला भरेसम्ममा, तर धेरै जसो चाहिँ मर्ने चान्स हुन्छ है त साथीहरू। यसरी देखासिकी गृहत्यागले चाहिँ मौरी खत्तमै बनाउँछ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ खत्तम भइसक्यो है त। देख्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ यसरी लडिराखेको छ, यति सङ्ख्यामा छ। यो रानी पनि भेटाएको छैन अहिलेसम्म। रानी चाहिँ भित्र लुक्ने गर्दछ यसरी लड्दा चाहिँ। र अब हेर्दैछ है त साथीहरू, यस्तो कन्डिसन छ। यो चाहिँ छुनु पनि हुँदैन, यस्तोले चाहिँ चिल्ने चान्स धेरै हुन्छ। धुवाले अब तल्लोपट्टि अलिअलि धुवा लगाइदिन्छु। साथीहरू, यो पछाडि देखासिकी गृहत्याग भएर आएको मौरी चाहिँ मैले लान सकिएन, किनभने यसको रानी नै थिएन र हराइगयो। रानी त थियो होला, यो लड्ने क्रममा चाहिँ मऱ्यो होला। मैले चाहिँ अब यो एक गोला मौरी चाहिँ लिएर जाँदैछु। यो पछाडि आएको मौरीसँग लडाइँ गरेर धेरै मौरी चाहिँ सखा भयो साथीहरू। म अब तल देखाउने थिएँ त्यो साथी तपाईँहरूलाई। रानी पनि सायद माऱ्यो होला जस्तो लाग्दैछ। यहाँ आउँदै भुइँभरि मौरी चाहिँ छरिएको थियो। हो, यहाँ गोला बसिरहेछ अलिअलि, त्यहाँदेखि झरेर चाहिँ यहाँ सबै मौरी चाहिँ मऱ्यो है त। अहिले चाहिँ खासै उडेको पनि छैन, अलिअलि छ र रानी पनि छैन। त्यही भएर अब चाहिँ म घरतिर जान्छु, यो मौरीले यति छोडी आउँछु है त साथीहरू।